शिवाय। आज सोमबारको दिन भगवान श्री पशुपतिनाथले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष सदाझै आजको राशिफल लिएर आउने क्रममा आज पनि दैनिक आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले आजको पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा दिनेछ। त्यसैले भिडियोमा लाइक गर्नुहुन्छ भन्ने पनि अपेक्षा गरेका छौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2083 साल वैशाख 28 गते सोमबार, ईस्वी सन् 2026 मे 11 तारिक, रौद्रनाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार शुद्ध ज्येष्ठ कृष्ण पक्ष वछलागा। आज नवमी तिथि बिहान 10:37 सम्म, त्यसपछि दशमी शतभिषा नक्षत्र बेलुका 9:19 सम्म, त्यसपछि पूर्वभाद्रपद ऐन्द्रयोग राति 9:28 सम्म, त्यसपछि वैधृति योग गरकरण बिहान 10:37 सम्म, त्यसपछि वाणिज्य राति 10:28 सम्म उपरान्त भद्रा रहनेछ। आजको ग्रह गोचर, आज कुम्भ राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, मिथुनमा बृहस्पति, आनन्द आदि योगमा अमृत योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पूर्व, योगिनी दिशा पूर्व रहनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:20 हुनेछ। सूर्यास्त साँझ 6:42 हुनेछ। व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आज धनिष्ठा पञ्चक रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 6:19 देखि बिहान 8:40 सम्म वायव्य दिशामा हुनेछ। यमघण्ट बिहान 10:20 देखि दिउँसो 12 बजेसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अत्यावश्यक खण्डमा हजुरहरूले थोरै खिर खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। अमृतबार बेला बिहान 5:19 देखि बिहान 6:59 सम्म रहनेछ। सोमबार बेला बिहान 8:40 देखि बिहान 10:20 सम्म रहनेछ। लाभबार बेला दिउँसो 3:21 देखि अपराह्न 5:02 सम्म रहनेछ। यात्राका लागि दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, आज विशेष सोमबार रहेकाले भगवान शिवको आराधना गर्नु, शिवलिङ्गमा जल चढाउनु सबै कुराका लागि राम्रो मानिन्छ। आजको पञ्चाङ्ग समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज बिग्रिएको सम्बन्धलाई सुधार गर्दै बढ्न सकिने दिन रहेको छ। प्रेम सम्बन्धमा आत्मीयतापन कायम राख्दै बढ्न सकिने दिन हो भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा तीव्र चाहनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईँको भाग्य र समय परिवर्तनले तपाईँलाई साथ दिन सक्ने दिन रहेको छ। दिगो फाइदा हुने काम कार्यको क्षेत्रबाट पनि प्रशस्त मात्रामा लाभ उठाउँदै अगाडि बढ्न सकिनेछ। आज अधुरा अपुरा रोकिएका कुनै पनि महत्त्वपूर्ण काम कार्यहरूलाई समयमै पुरा गर्न सक्नुहुनेछ। आय आम्दानीका नयाँ स्रोतहरूलाई फेला पार्दै बढ्न सकिने दिन हो भने तपाईलाई साथीभाइ सहकर्मीहरूबाट, इष्टमित्रहरूबाट तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रमा हुनेहरूले पनि लाभ उठाउन सक्नेछन् भने चल अचल सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट लाभ लिन सकिने दिन रहेको छ।
आजको दिन आफूभित्र रहेको कमी कमजोरीलाई सुधार गर्दै बढ्न सकिनेछ भने परिवारमा आफन्तबीच घुलमिल भएर बढ्न सकिनेछ। आज प्रेम जीवनमा आत्मीयतापन कायम गर्दै बढ्न सकिने दिन रहनेछ भने तपाईको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज नोकरी काम कार्यको क्षेत्रमा उनीहरूका लागि पदीय जिम्मेवारीहरूलाई तपाईले वहन गर्दै बढ्न सक्ने दिन हो। प्रयत्न गर्दा केही अवसरहरूबाट लाभ उठाउन सकिनेछ भने दिगो काम कार्यको क्षेत्रलाई तपाईले अगाडि बढाउन सक्नुहुनेछ। आज आफ्नो मात्र नभएर सामाजिक कल्याणको हितमा केही राम्रा काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ। नेतृत्वदायी कार्यक्षेत्रमा तपाई अगाडि बढ्न सक्ने दिन हो। आज मेहनतले गर्दाखेरि लक्ष्य सम्पादन गर्दै बढ्न सकिनेछ। नाम दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने, गरेको काम कार्यको क्षेत्रमा तपाईले प्रशंसा पनि बटुल्न सक्नुहुनेछ। गर्दै भन्दै जाँदाखेरि केही हिम्मतिला पुरुषार्थी काम कार्यहरू पनि सम्पादन हुनेछन्। कार्यमा सफलता हासिल गर्न सक्ने समय रहेको छ भने आजको दिनमा विशेष सिलसिलाबद्ध रूपमा तपाईले राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक साथ सहयोग जुट्नेछ भने आजको दिन अध्ययनमा जोस जाँगर लगाव पनि कायम राख्दै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। तपाईको स्वास्थ्य पक्ष भने अनुकूल नै रहन सक्ने दिन रहेको छ। व्यावसायिक क्षेत्रमा कारोबारहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज राम्रा राम्रा नयाँ नयाँ अवसरहरूको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। कुनै राज्य क्षेत्रसँग सम्बन्धित रहेर काम कार्य गर्नुहुन्छ भने त्यसमा चाहिँ केही भय, केही डर त्रास पनि महसुस गर्न सकिएला। आज सबै काम कार्यहरू चाहिँ पुरा नहुन सक्छन्, तर काम धैर्यताका साथ अगाडि बढाउनुहुन्छ भने अब्जस नै खेप्नुपर्ने अवस्था भने नहोला। आज बुद्धिको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय देखिएको छ भने केही नयाँ नयाँ ज्ञान सिक्ने जान्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। यति हो, तपाईले समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। सेवामूलक र परोपकारमूलक काम कार्यको क्षेत्रमा केही खुसी बटुल्न सक्ने दिन रहनेछ भने आज अध्ययन अध्यापन बौद्धिक प्राज्ञिक क्षेत्रमा भने केही सफलता हासिल गर्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि दैनिकीले घर गृहस्थ जीवन चल्न सक्ने दिन हो, तर ठूलो प्रतिफलका लागि अझ तपाईले मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। विशेष योजनाहरूलाई गोप्य राखेर बढ्ने कोसिस गर्नुहोला। गृहिणी वर्गहरूका लागि केही व्यस्तता बढ्न सक्ने दिन पनि देखिएको छ। आज परिवारका भावनाहरूलाई बुझेर अगाडि बढ्नु आवश्यक रहेको छ। प्रेमीको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि समय मध्यम रहनेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चिताए भने अनुसारका सबै काम कार्यहरू पूरा गर्नका लागि तपाईले कठिनाई महसुस गर्न सक्ने दिन रहेको छ। आज सङ्घर्षपूर्ण जिम्मेवारीहरू, चुनौतीपूर्ण जिम्मेवारीहरू चाहिँ आइलाग्न सक्ने दिन रहेको छ। सफलता प्राप्त गर्नका लागि तपाईले समस्यासँग डटेर सामना गर्दै बढ्नुपर्ने समय रहेको छ। केही शारीरिक कष्ट थकान पनि तपाईले महसुस गर्न सक्ने, शरीरमा चिडचिडापन अनुभूति गर्न सक्ने दिन रहेको छ भने अवसरको खोजीमा दौडधुप पनि गर्नुपर्ने अवस्था देखिएको छ। आज तपाईलाई साथ दिने भन्दा पनि तपाईको खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने दिन हो। त्यसैले अरूलाई पूर्ण रूपमा तपाईले विश्वास गरेर अगाडि बढ्नु घाटाजनक बन्दिन सक्ने दिन रहेको छ। व्यवसायी वर्गहरूका लागि दैनिकी व्यावसायिक क्षेत्र भने मध्यम रूपमा चल्न सक्ने दिन हो, तर कसैको लोभ लालचमा परेर झट्ट लगानी गर्ने कार्य चाहिँ नगर्दा नै राम्रो हुनेछ। आज अनावश्यक फजुल खर्च पनि बढ्न सक्ने दिन रहेको छ भने लेनदेन जस्ता कुराहरूमा चाहिँ बढी सतर्कता अपनाउनु आवश्यक रहेको छ। अध्ययनमा पर्याप्त समय दिन नसकिएला। आजको दिनमा परीक्षा प्रतियोगिताका लागि धेरै हतार नगर्दा नै जाति हुनेछ।
अस्वस्थता, कमी कमजोरीको अनुभूति गर्न सक्ने दिन हो। यात्रामा लापरवाहीले धनमाल पनि हराउन सक्नेछ। आजको दिन सजग भएर बढ्ने कोसिस गर्नु। शुभ अङ्क 8 अङ्क रहेको छ। शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज कार्यक्षेत्रमा केही तपाईँले आनन्दानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने दिन रहनेछ भने आज गरेको काम कार्यको क्षेत्रमा राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन पनि हो। आफन्त बन्धुबान्धवहरूबाट पनि राम्रै रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। कार्यालयीय क्षेत्रमा तपाईँका साथीभाइहरूबाट, सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। दैनिकी आय आर्जनको पक्षलाई तपाईँले अझ सुधार गर्दै बढ्न सक्ने दिन हो भने तपाईँको कारोबारका कुराहरूलाई राम्रै वातावरणमा सुसम्पन्न गर्दै बढ्न सक्नुहुनेछ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्रीका लागि पनि दिन सकारात्मक रहनेछ भने आफन्त प्रियजनहरूसँग नजिक हुने वार्तालाप गर्ने अवसर प्राप्त गर्न सक्ने समय देखिएको छ। आज प्रेम सम्बन्धमा प्रेमीको महत्त्व भावनालाई बुझ्ने र रमाइलो घुमफिरको आयोजना पनि हुन सक्ने दिन रहेको छ। आज रमाइलो गर्ने क्रममा चाहिँ सामान्य खर्चहरू बढ्दिन सक्छन्, ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनको क्षेत्रमा आज सकारात्मक सुधार महसुस गर्न सक्नुहुनेछ भने तपाईँको स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्ष सबल रहनेछ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनाएको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रको प्रभाव हेर्दै गर्दाखेरि आजको दिन विशेष रोजगारीको क्षेत्रमा हुनेहरूका लागि महत्त्वपूर्ण दिन बनिदिनेछ। काम कार्यको क्षेत्रमा केही नयाँ नयाँ अवसरहरूको सूचना तपाईँले प्राप्त गर्न सक्ने समय हो। सूचनालाई तपाईँले लापरवाही चाहिँ नगर्नुहोला। आज प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने दिन रहेको छ भने गर्दै भन्दै जाँदाखेरि केही साहसीमूलक कठिनाइपूर्ण काम कार्यहरूलाई पनि तपाईँले सम्पादन गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो काम कार्यलाई लिएर र व्यक्तिगत जीवनलाई लिएर नयाँ नयाँ योजनाहरू पनि बन्दिन सक्नेछन्। मेहनतले उपलब्धिका स्रोतहरूलाई फेला पार्दै बढ्न सक्ने दिन हो भने दिगो काम कार्यको क्षेत्रमा पनि अवसर जुट्नेछ। आज ईर्ष्या गर्ने व्यक्तिहरूलाई जितेर बढ्न सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीले उचित प्रतिफल दिलाउन सक्ने समय रहेको छ। आज आय स्रोतलाई पनि बढाउन सक्ने दिन हो भने समाजसेवा जस्ता कुराहरूमा पनि मन लाग्न सक्ने दिन रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा केही समस्याहरू थिए भने सुधार गर्दै बढ्न सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउनका लागि अतिरिक्त थोरै समय छुट्याउनु आवश्यक रहेको छ। प्रतिफल राम्रो मिल्नाले अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय छ भने स्वास्थ्य पक्षमा खानपिनमा ध्यान दिनु। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन प्रतीक्षा गरे अनुसार केही परिणाम तपाईँले सकारात्मक पनि महसुस गर्न सक्ने दिन रहेको छ। आजको दिन विशेष हातमा आएको अवसरलाई व्यवस्था गर्ने काम चाहिँ नगर्नुहोला। समयको सही सदुपयोग गर्दै बढ्नुपर्ने समय रहेको छ। तपाईभित्र रहेको बौद्धिक क्षमता र लगनशीलतापनले गर्दाखेरि केही अप्ठ्यारा परिस्थितिलाई पनि सहज बनाउँदै काम कार्यको क्षेत्रमा जुट्न सक्ने दिन हो। तर आँटे भनेका सोचेका सबै काम कार्यहरू चाहिँ पुरा नहुन सक्ने दिन रहेको छ। आजको दिन विशेष मेहनत गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। बल बुद्धिले भ्याएसम्म तपाईँले सामान्य प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज खुट्टा तान्नेहरू पनि नजिकिन सक्छन्। अरूलाई छिट्टो विश्वास नगर्नुहोला। अरूको लोभ लालचमा नपर्दा नै तपाईँका लागि राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि पूर्ण सफलता प्राप्त गर्नका लागि भाग्यले साथ दिन्छ भनेर भाग्यको भरोसामा नबस्नुहोला। कर्मशील भएर तपाईँले आफ्ना योजनाहरूलाई अगाडि बढाउनु आवश्यक रहेको छ भने परिवारजन आफन्तजनहरूबाट तपाईँले साथ सहयोग र प्रेरणा लिँदै अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। परिवारको सरसल्लाह सुझावलाई शिरोधार्य गरेर बढ्ने कोसिस गर्नुहोस्। प्रेम सम्बन्धमा सुधारका लागि नजिक भएर बढ्नु आवश्यक देखिएको छ। विद्यार्थी वर्गहरूका लागि परिस्थितिले अध्ययनप्रतिको झुकावमा कमी ल्याउन सक्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव त्यति राम्रो चाहिँ देखिएको छैन। आज पारिवारिक आफन्तजनमा केही समस्याहरूले सताउन सक्ने, शारीरिक अस्वस्थताको पनि अनुभूति गर्न सक्ने, मनमा दोधारपनको अनुभूति, चञ्चलपन रहन सक्ने दिन रहेको छ। आज जति प्रयत्न गरे तापनि केही काम कार्यहरू चाहिँ पुरा नहुन सक्ने दिन रहेको छ। आज दोहोर्याएर काम गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। आज सामाजिक काम कार्यको क्षेत्रमा लगनशीलतापन भने केही बढ्न सक्ने समय र केही खुसी अनुभूति गर्न सक्ने दिन रहेको छ भने आज काम गर्दै भन्दै जाँदाखेरि आफ्नै लापरवाहीले गर्दाखेरि गल्तीहरू भइदिन सक्छन्, अब्जसहरू आउन सक्ने दिन पनि रहेको छ भने सहयोग गर्छु भनेर धोका दिनेहरूबाट सजग रहनुपर्ने दिन देखिएको छ। कार्य वातावरण तपाईँले महसुस गरे अनुसार त्यति राम्रो चाहिँ नबनिदिन सक्ने दिन हो। त्यसैले राम्रो वातावरणको सिर्जना गर्दै बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि पहिलेको प्रतिफलले घर व्यवहारहरू चलाउनका लागि सहज बन्न सक्छ, तर नयाँ उपलब्धि भने सामान्य रहन सक्ने दिन रहेको छ। साथीभाइसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने कारोबारमा विश्वास गरेकाहरूले झुक्क्याउन सक्नेछन्। आज घर गृहस्थ जीवनको तनाव समस्याहरू रहन सक्ने दिन रहेको छ भने प्रेमीको साथ सहयोगले तपाईँको कठिनाइमा थोरै सहजतापनको अनुभूति हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। शुभ अङ्क 4 अङ्क रहेको छ। शुभ रङ आजका लागि सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज रोकिएको, फसेको, अड्किएको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज आँटेका काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। कुनै विवादित कुराहरूलाई तपाईँले टुङ्ग्याएर अगाडि बढ्न सक्ने दिन रहेको छ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि विशेष फाइदा पुग्न सक्ने समय छ। तपाईँको आफ्नो मेहनतपन र दैनिकी योजनाले गर्दाखेरि जीवनमा केही परिवर्तन महसुस गर्न सक्ने दिन पनि हो। अधुरा अपुरा जिम्मेवारीहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। यदि तपाईँ मेहनती भएर बढ्नुहुन्छ भने छोटो समयमा पनि काम कार्यको क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। आज तपाईँले मात्र नभएर तपाईँका साथीभाइ सहकर्मीहरूले पनि साथ सहयोग गर्न सक्ने दिन रहेको छ भने आजको दिनमा विशेष भेटघाटको अवसर साथीभाइसँग पनि मिल्न सक्ने दिन हो। पुरुषार्थीपनद्वारा प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा लाभ उठाउन सकिने दिन पनि हो। आज आय स्रोत फेला पर्न सक्ने समय रहेको छ भने केही यात्राको योग पनि देखिएको छ। आज यात्राले नयाँ ठाउँहरू देख्न महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढाउनेछ। परिवारमा सरसल्लाह सुझाव अनपेक्षित रूपमा तपाईँले प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने आज प्रेमीको साथ सहयोगले दिन रमाइलो पनि बन्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष थोरै अनावश्यक फजुल खर्च बढिदिन सक्ने समय रहेको छ। आर्थिक धन कसरी सञ्चय गर्न सकिन्छ भन्नेतिर मन चाहिँ जान सक्ने दिन हो। आजको दिन विशेष ठूला कारोबार गर्दाखेरि सतर्कता अपनाउनु पर्नेछ। सामुदायिक काम कार्यको क्षेत्रमा आफूलाई अगाडि बढाउन सकिनेछ। बलभन्दा पनि बढी बुद्धिको उपयोग गर्नुहोला। सृजनात्मक रूपमा तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। आजको दिन काम गर्दै भन्दै जाँदाखेरि केही खर्चिला अनावश्यक काम कार्यहरू पनि भइदिन सक्नेछन्। समयको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। बोलीले विवादित कार्यमा फस्न सकिन्छ कि भन्ने दिन रहेको छ। बोलीमा संयमतापन कायम राख्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। थोरै अहङ्कारका कुराहरूलाई त्यागेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि दैनिकी व्यावसायिक क्षेत्र भने सकारात्मक रूपमा नै अगाडि बढ्न सक्ने दिन हो। सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक रहन सक्ने समय रहेको छ। आज प्रेम जीवनमा नजर नजरबीच भावनात्मक कुराकानी हुन सक्ने दिन हो। शैक्षिक क्षेत्रमा सफलताका लागि बढी प्रयत्नशील रहेर बढ्नुपर्ने समय रहेको छ भने विशेष स्वास्थ्य, खानपिन, आहार विहारमा ध्यान दिनुहोला। दिनलाई राम्रो बनाउनका लागि आज अनावश्यक तनाव नलिनुहोस् र योगा व्यायाम गर्दै बढ्नु आवश्यक पनि देखिएको छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज लक्ष्य अनुसार आफ्नो योजना अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने दिन हो। चन्द्रगोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको दिन रहेको हुँदाखेरि आज कृषि पशुधनको क्षेत्रमा केही सङ्घर्ष बढे तापनि सफलता भने दीर्घकालीन रूपमा मिल्न सक्नेछ। आज पारिवारिक जीवनमा नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा थप सफलताले हौसला पनि बढाउन सक्ने दिन रहनेछ। विशेष अवसरहरू प्राप्त हुन सक्ने दिन रहेको छ। दिनलाई खल्लो महसुस चाहिँ गर्न नसक्नुहोला। आज वैदेशिक काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन राम्रो छ। वैदेशिक कार्यक्षेत्रबाट पनि राम्रै प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्रबाट फाइदा लिँदै धन आर्जन गर्दै बढ्न सक्ने दिन रहनेछ भने सट्टापट्टाको कुनै पनि कारोबारका कुराहरूलाई मिलाउन सकिनेछ। तपाईको दैनिकी आय आर्जनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। आज लगानीकर्ताहरूका लागि पनि दिन उपयुक्त नै बनिदिनेछ। आफन्तजनहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने दिन हो। प्रेम जीवनमा सकारात्मक आनन्दको अनुभूति गर्न सक्नुहुनेछ। आज छोटो दूरीको लाभदायक मनोरञ्जनात्मक पूर्ण यात्रा हुनेछ भने स्वास्थ्य पक्ष सामान्य नै देखिएको छ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्र गोचरले रुज धन नाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आज आर्थिक खर्चमा भने थोरै ध्यान दिनुपर्नेछ। यदि कुनै ठुला ठुला व्यावसायिक कारोबार गर्दै हुनुहुन्छ, लेनदेनको क्षेत्रमा हुनुहुन्छ भने त्यस्ता कुराहरूमा तपाईँले कुनै कारोबार गर्दा शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु आवश्यक रहेको छ। आज मेहनत अनुसार मात्रै थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। यद्यपि विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि भने दिन सकारात्मक नै देखिएको छ। आज धेरै ठूला महत्वाकांक्षी योजनाहरूलाई अगाडि सार्नुभन्दा पनि तपाईँले के कति जिम्मेवारी पाउनुभएको छ ती जिम्मेवारीहरूलाई पूरा गर्नतर्फ मात्र लाग्नु आवश्यक देखिएको छ। अन्यथा तपाईँको मानसिक तनावहरू, शारीरिक कष्ट अत्यधिक मात्रामा बढ्न सक्ने दिन रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा अन्य व्यक्तिहरूले हस्तक्षेप गर्न सक्छन् कि त्यो कुरामा आफू चनाखो भएर बढ्नु आवश्यक रहेको छ। समयमा निर्णय लिने कोसिस चाहिँ गर्नुहोला। आजको दिन विशेष तपाईँको जोस जाँगरमा कमी आउन सक्ने, शारीरिक थकान तनाव महसुस गर्न सक्ने दिन रहेको छ। यद्यपि भोग विलास जस्ता कुराहरूमा पनि मन रमाउन सक्ने दिन चाहिँ रहेको छ। आकस्मिक केही खर्च बढ्न सक्ने दिन हो भने आज व्यावसायिक पक्ष मध्यम रूपमा बढ्नेछ भने पढाइको क्षेत्र त्यति राम्रो चाहिँ देखिएको छैन। स्वास्थ्यमा तपाईँले यात्रा गर्दा थोरै सावधानी अपनाएर बढ्नु राम्रो हुनेछ। अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।